जय मसीह, जय मसीह, जय मसीह। फेरि पनि प्रभुले हामीलाई यो सुनौलो बिहानी दिनुभएको छ। आजको बिहानीको सेवामा सम्पूर्ण प्रभुका छोराछोरीलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अनि यो समय साँच्चीकै हामीलाई रातभरि मिठो निन्द्रा अनि सुन्दर सपना दिनुभयो र असल बिहानीमा फेरि पनि हामीलाई परमेश्वरले बिउजाउनु भएको छ। यो बिहानीको निम्ति पनि प्यारो प्रभु येशूलाई हृदयबाट धन्यवाद दिन चाहन्छौँ। मलाई लाग्दछ पक्कै पनि बेलुकाको प्रार्थना यहाँहरूले सुनिसक्नुभयो अनि मिठो निन्द्रा अनि यो सुन्दर बिहानी सँगसँगै परमेश्वरले फेरि पनि एक घडी आयु थपेर हरेकलाई दिनुभएको यो समयको निम्ति पनि परमेश्वरलाई धन्यवाद छ। मलाई आशा छ यहाँहरू पक्कै पनि आजको वचन अनि सेवा अनि सङ्गतिको समयमा उपस्थित भइसक्नु भएको छ। मेरो प्रिय मित्रहरू, कहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँको छरछिमेकमा अथवा तपाईँ आफै पनि बिरामी हुनुहुन्छ, तपाईँलाई नकारात्मक सोच विचारहरू आउँछ, दुष्टताले तपाईँलाई संसारतर्फ मोड्न खोज्दैछ अनि संसारले तपाईँलाई अपवित्र कुरातर्फ डोर्याउँदैछ भने तपाईँले निरन्तर परमेश्वरलाई प्रार्थना गर्न आवश्यकता छ। परमेश्वरको भयमा, परमेश्वरको अनुग्रहमा हामी निरन्तर रहनु पर्दछ। हामीले हरेक समयमा बिहानको बेलुकाको भिडियोमा यस्तै कुराहरू यहाँहरूको माझमा लिइराखेका छौँ। मलाई आशा छ यहाँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ। यदि गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिकन लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोला। मेरो प्रिय मित्रहरू, यो असल बिहानीको निम्ति पनि प्रभुलाई धन्यवाद छ। आउनुहोस्, आजको बिहानमा हामीले वचनको खण्डलाई हेर्नेछौँ। आज हामीले प्रेम सम्बन्धी केही कुराहरू हेर्नेछौँ है त। आजको वचनमा हामीले प्रेम सम्बन्धी केही कुराहरू हेर्नेछौँ। प्रेम कस्तो हुनुपर्दछ अनि प्रेमले मानव जीवनमा के दिन्छ अनि प्रभुको प्रेम कस्तो हो, विश्वासीको प्रेम के हो अनि तपाईँले एकअर्कालाई गर्नुपर्ने प्रेम के हो भन्ने विषयमा हामीले बोल्नेछौँ। आशा लाग्छ तपाईँहरू पक्कै पनि सुन्दै हुनुहुन्छ। मेरो प्रिय मित्रहरू, आजको वचनमा हामी जानेछौँ र मैले भनिसकेको छु प्रेम सम्बन्धी आज चाहिँ हामी बोल्नेछौँ भनेर। यो बिहानमा जीवित प्रभुको महिमा होस्। पहिलो कोरिन्थी 12:9बाट, सरी मलाई माफ गर्नुहोला, रोमी 12:9बाट यहाँहरूको माझमा मैले केही वचनको खण्डहरूलाई हेर्नेछु। आज प्रेम के हो भन्ने कुरालाई यहाँ प्रश्न पारिएको छ पवित्र बाइबलमा। आउनुहोस्, प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरहो। आज तपाईँलाई अहिले पनि तपाईँले धेरै कुराहरू, हुन त मानव जीवनमा मान्छेले गरेका हरेक कुराहरू, आफूले गरेका कर्महरू सबैलाई राम्रो लाग्नु हैन, सबैलाई एकदमै असल लाग्नु कुरा ठिक हो। तर पनि हामीले कुन खराब छ भनेर छुट्याउन चाहिँ जान्नुपर्छ। यदि हामीले असल र खराब नै छुट्याएनौँ भने हामीमा प्रेम हुँदैन। प्रेमले सधैँ असल कुराहरूलाई मात्रै हेर्नुपर्छ। खराबीको कहिले पनि हामीले सोच विचार नै राख्नु हुँदैन। प्रेमले एउटा यस्तो कुरा दिन्छ, प्रेम सबै कुरा खराबीलाई वास्ता गर्दैन, प्रेमले सबै राम्रो कुरालाई वास्ता गर्छ। प्रेम त्यस्तो हुन्छ कि जहाँ चाहिँ प्रेमले कहिले पनि खराब सोच विचारहरू भन्ने कुराहरू ल्याउँदैन। आज त्यो परमेश्वरको प्रेम हो। आज जब पावल रोमको यात्रामा जाँदै थिए र पावलले रोमी साम्राज्यहरूलाई अथवा रोमका मण्डलीहरूलाई, रोमका विश्वासीहरूलाई प्रचार गरेको सुसमाचार आज यही थियो। सबै खराब कुराहरूबाट तिमीहरू अलग बस र असल कुरामा लागिरहो। आज परमेश्वरको वचन अनि परमेश्वरको राज्य साँच्चीकै असल छ। आज परमेश्वरले हामीलाई दिनुभएको वचन अनि दर्शन, आज्ञा सबै कुराहरू असल छन्। 10मा आउँ, रोमी 12:10।
भातृप्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। आज भन्न सकिन्छ तपाईलाई कसैले प्रेम गर्नुभयो, कसैले आज तपाईलाई वास्ता गर्नुभयो, तर भोलि त्यो व्यक्तिले तपाईलाई वास्ता गर्नुभएको छैन भने तपाईले उहाँलाई निरन्तर एक समानको वास्ता गर्न आवश्यकता छ। तपाईले निरन्तर समान व्यवहार गर्न आवश्यकता छ। तपाईले एउटै कुराले मात्र होइन, हरेक कुराले उहाँहरूलाई प्रेम गर्न आवश्यकता छ। भातृप्रेम सबैसँग हरेक समयमा त्यो प्रेम एकले अर्कासँग गरिराख्नु पर्दछ। र तपाईले आफूलाई भन्दा पनि जब बढी अरूलाई प्रेम गर्नुभयो भने बल्ल तपाईमा पनि परमेश्वरको प्रेम रहिरहन्छ। मेरो प्रिय मित्रहरू, जोशमा पछि नहट। आज प्रश्न छ, जोशमा परमेश्वरको प्रेममा, परमेश्वरको राज्यमा, परमेश्वरले दिनुभएको आज्ञा अनुसार आज अरूलाई प्रेम गर्ने जोश तपाईमा आएको छ, ताकि त्यो प्रेम पवित्र आत्माबाट हो भने तपाई त्यो जोशबाट पछि नहट्नुहोस्। पवित्र आत्मामा प्रज्वलित हो। हरेक समयमा पवित्र आत्माले सिकाउनु भएको आज्ञालाई अनि उहाँले दिनुभएको वचनलाई आज हामीले पवित्र आत्मामा सधैँ प्रज्वलित हुनुपर्दछ। प्रभुको सेवा गर्दै रहो। जब हामीले प्रभुको सेवा गर्छौँ, जब हामीले परमेश्वरको वचनलाई प्रेम गर्छौँ, जब हामीले परमेश्वरले दिनुभएको हरेक कुरालाई आशिषको रूपमा लिन्छौँ, जब हामी वचन र आराधना भजन कीर्तनहरू सुन्छौँ, जब हामी परमेश्वरको नाउँलाई पुकार्छौँ, अनि अझ बढी प्रेम हामीमा बढ्छ। हुनसक्छ धेरै किसिमका प्रेमहरू हुन्छन्, स्वार्थका प्रेमहरू हुन्छन्, एकले अर्कालाई मनमुटावका प्रेमहरू हुन्छन्, संसारका अभिलाषासँगका प्रेमहरू हुन्छन्, हैन? त्यो प्रेम होइन। आज मैले कतिपय ठाउँमा देखिराखेको छु, धन सम्पत्तिको निम्ति अर्कालाई माया गरेको जस्तो गर्ने, प्रेम गरेको जस्तो गर्ने, हैन? वास्ता नगरिदिएपछि आज उसले तपाईलाई धन सम्पत्ति दिएन, उसले तपाईलाई कमाइ काज गरेर दुई पैसा दिएन, तपाईसँग उसको प्रेम नभएको जस्तो हुन्छ, उसको मनले अलग बाटो बटार दिएको हुन्छ, उसको पाटा नै अलग भइराखेको हुन्छ। त नभए मलाई के को घाटा, अथवा त भए मलाई केही फरक पर्दैन त नभएपछि भन्ने खालको कुराहरू पनि हामीले पाएका छौँ। तर त्यसो होइन, निरन्तर परमेश्वरमा जो विश्वासमा लागिरहन्छ, जसले विश्वास गर्छ परमेश्वरलाई आत्मादेखि, जसले परमेश्वरलाई हृदयदेखि प्रेम गर्छ, त्यसको प्रेम सदा सर्वदा एकनाश हुन्छ। त्यसले सबै सदैव एउटै व्यवहार गर्छ, सदैव एउटै वास्ता गर्छ, ताकि त्यो मानिससँग होइन परमेश्वरसँग डराएको हुन्छ। आज परमेश्वरले सिकाउनु भएको प्रेमलाई त पक्कै पनि हामीले आत्मसात त गरिराखेका छौँ। परमेश्वरले हरेक कुरामा प्रेम गर, प्रेम गर, प्रेम गर, प्रेम गर मात्रै भन्नुभएको छ। भातृ शिक्षामा लागिरहो, अरूलाई आदर गर, अरूलाई सम्मान गर, आफूलाई भन्दा बढी अरूलाई प्रेम गर भनिराखेको छ। तर यहाँ स्वार्थको प्रेम छ, स्वार्थको सेवाकाई पनि हुन सक्छ, स्वार्थको संसार हो। त्यस कारणले गर्दा स्वार्थसँग अनि परमेश्वरको सेवाभन्दा, परमेश्वरको आधारभन्दा पर नरहनुहोस्। त्यो प्रेम ताकि तपाईँको हृदयबाट आउनुपर्छ, तपाईँको सारा मनबाट आउनुपर्छ त्यो प्रेम, अनि तपाईँलाई त्यो प्रेमले परमेश्वरको राज्यमा प्रवेश गराउँछ। मेरो प्रिय मित्रहरू, 12लाई अध्ययन गर्नेछु। आफ्नो आशामा आनन्द गर र सङ्कटमा धैर्य धारणा गर, प्रार्थनामा निरन्तर लागिरह। आज छैन प्रार्थना। आज कसैले संसारिक गीत गायो, कोहीले आज संसारिक गीतहरूमा एकदम खतरा टिकटक बनायो, भिडियो बनायो, छाडा खालको भिडियोहरू लाइभ दोहोऱ्यो गाइरहेछ, छाडा खालको कुराहरूले हिँडिरहेछ भने त्यसैको पछाडि ल यो त भाइरल भयो, उसकै एउटा दुईटा शब्द जोड्यो, भिडियो बनायो, टिकटक बनायो, लाइभ बस्यो, उसकै पछि लाग्यो, ल यस्तो भयो उस्तो भयो। र परमेश्वरको वचनमा त भातृप्रेम सदा सर्वदा एक नाच रहिरहेको भन्छ। आज तपाईँको जीवनमा त्यो छ भने तपाईँले त्यो कुरालाई त्याग्न आवश्यकता छ। प्रार्थनामा निरन्तरता लागिरहन छ। कसैले आज तपाईँलाई संसारिक कुराहरूबाट फेरि पनि जोड्न खोज्दैछ, संसारिक कुराको पछाडि तपाईँलाई फेरि पनि कसैले डोर्याउन खोज्दैछ भने तपाईँले यसै समय फेरि पनि प्रार्थना गर्न आवश्यकता छ। संसारसँग हाम्रो कुनै पनि लेनदेन छैन। पवित्र आत्माको मन्दिरमा संसारसँग कुनै सम्झौता छैन। हिजोको वचनमा एउटा असल वचन थियो, उज्यालोसँग अँध्यारोको के सम्झौता? संसारलाई प्रेम गर्ने मान्छेलाई संसारमा छोडिदिनुहोस्, उसलाई वास्ता फिक्री नगर्नुहोस्, तर प्रार्थना गर्नुहोस् घरमा बसेर।
त्यसको निम्ति प्रार्थनाले तपाईको परमेश्वरप्रतिको प्रेमलाई त्यसले बढाउँदछ। परमेश्वरको प्रेमले त्यहाँ तपाईको प्रार्थना फेरि पनि परमेश्वरले सुन्नुहुन्छ र तपाईलाई त्यो व्यक्तिले खोज्दै आउन सक्ने त्यो आशिष परमेश्वरले उहाँलाई दिनुहुन्छ। हालेलुया। 13 अध्यायलाई पढ्नेछु अनि त्यस पछाडि म केही खण्डलाई जोड्नेछु फेरि पनि। सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कारमा कायम राख। अतिथि सत्कार, तपाईको घरमा पाहुना आउनुहुन्छ, पवित्र आत्माले तपाईलाई भर्नुहुन्छ अनि तपाईले अतिथिलाई सत्कार गर्नुहोस्। आज अतिथि सत्कार यस्तो अतिथि संस्कार हो, तपाईको घरमा आएको पाहुनालाई, तपाईको घरमा आएको बुवा आमालाई, तपाईको घरमा आएको टोल छिमेकलाई गर्ने एउटा सत्कार त छुट्टै छँदैछ, तर परमेश्वरले दिनुभएको स्वर्गीय सिंहासनको वचनलाई आज टहल गरिकन तपाईले हृदयबाट सत्कार गर्न अनि त्यो वचनलाई सम्मान गर्न आवश्यकता छ। आज संसारमा आउने, संसारमा देखिएका, संसारमा विभिन्न कुराहरू आउने कुराहरूलाई परमेश्वरसँगको कुनै पनि यसमा सम्झौता हुँदैन, साझेदारी हुँदैन। परमेश्वरको प्रेमले त अतिथि सत्कार गरेर परमेश्वरको वचनले स्वर्गको सिंहासनमा बस्ने र त्यो सिंहासनबाट तपाईको पुकारा प्रार्थना, तपाईको हरेक निन्दालाई, खेदो र सतावटलाई परमेश्वरले त्यहाँ त प्रार्थना गरेर फेरि पनि तिमीहरूको अतिथि सत्कार गर। त्यो कुवाक्यबाट, त्यो कुकर्मबाट त्यहाँ छुटकारा पाउनलाई अनि त्यहाँबाट अलग रहनलाई परमेश्वरले सिकाउनु भएको यो ज्ञानहरू हो। मेरो प्रिय मित्रहरू, आजको वचन छ, तपाईले जुन वचन अहिले सुन्दै हुनुहुन्छ, म त्यतिका बोल्न नजानुला, तर पनि तपाईले गहिरिएर यो वचनलाई अध्ययन गर्न आवश्यकता छ। हुनसक्छ सबै कुराहरू जान्ने हुँदैनन् मानिसहरू, तर कोही मानिसहरूले संसारका धेरै कुराहरूलाई जान्ने भएका छन्। संसारका धेरै कुराहरूमा ती कुराहरूलाई जान्ने बुझ्ने मै हो भन्ने भएका छन्, तर परमेश्वरको राज्यमा त्योभन्दा बढी जान्ने इच्छा गर्नुहोस् अनि तपाईँलाई परमेश्वरको भातृप्रेम, परमेश्वरको आशिष अनि परमेश्वरको अनुग्रह, परमेश्वरको अतिथि सत्कार तपाईँलाई त्यहाँ आउँछ। अनि त्यसले दिन्छ तपाईँलाई जीवनको मुकुट, त्यसले पहिराउँछ तपाईँलाई अनन्तको मुकुट। 14 अध्यायलाई अध्ययन गरिकन आजको वचनलाई अन्त्य गर्नेछौँ। तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद दियो, न सराप। प्रेम त्यो हो। जसले तपाईलाई दिन रात सराप गर्छ, जसले तपाईलाई दिन रात अपवित्र कुराले बोल्छ, हैन, तपाईलाई गाली गलोच, त्यो मुखमै नअटाउने खालका गाली गलोच गर्छ, तपाईको सारा हृदय चिया चिया हुने खालको गाली गर्छ, त्यसलाई तपाईले नसराप्नुहोस्, आशीर्वाद दिनुहोस्। प्रभु तपाईले जान्नु भएको छ ममा तपाईको प्रेम छ, त्यो प्रेम मैले यसलाई दिन चाहन्छु भनेर तपाईले त्यहाँ प्रार्थना गर्नुहोस्। एउटा उखान छ नि, कसैको गालीले के मर्दैन रे, हैन, तातो पानीले घर जल्दैन रे। त्यस कारणले गर्दाखेरि तपाईलाई कसैले गाली गरिराखेको छ अथवा तपाईलाई गाली गर्ने विभिन्न बहाना गरिराखेको छ, अरूलाई गाली गरिराखेको छ, तपाईलाई सुनाइराखेको छ, तपाईको हृदय छिया छिया हुन सक्छ, तर पनि तपाईले प्रार्थना गर्नुहोस्। आज देखिन्छ तलतिर माथितिर छिमेकमा एउटाले गाली गरेको हुन्छ, अर्को व्यक्तिलाई गाली गरेको हुन्छ, सुन्ने व्यक्ति अर्को हुन्छ, तर उसले भन्न खोजेको जसले सुनिराखेको छ त्यसैलाई गाली गरिराखेको हुन्छ। हामीले बुझ्छौँ यस्ता कुराहरू, धेरै कुराहरूलाई हामीले बुझेका छौँ, हैन। एकजना चाहिँ हाम्रो आदरणीय दाई हुनुहुन्छ जुम सङ्गतिमा अगुवा, जो चाहिँ पास्टरजी हुनुहुन्छ, सुभाष पौडेल। उहाँले हरेक दिन भन्नुहुन्छ, सङ्गति निरन्तर नछाड्नुहोस्, सङ्गति सक्दो सङ्गति आउनुहोस्। तपाईको निन्द्रा लागे, निन्द्रा पुग्दैन, म 8 बजे सुत्नुपर्छ भने पनि तपाईँ त्यो निन्द्रालाई थाती राखेर आउनुहोस्। तपाईँको निन्द्रा त परमेश्वरले पुर्याउनुहुन्छ, सुत्ने समय त परमेश्वरले दिनुभएको छ। तर वचन फेरै फेरा एउटै वचन दोहोरिएर आउँदैन, आशिष फेरै फेरा एउटै आशिष आउँदैन। तपाईँलाई त तपाईँकै पिट्यु पछाडि शैतानले कति बेला मौका पाउँ र खाउँ भनिराखेको छ। त्यसैले निरन्तर सङ्गतिमा आइराख्नुहोस्, सङ्गति जस्तो ठुलो केही होइन भनेर उहाँले बारम्बार भन्नुहुन्छ। बिहान बेलुका दिउँसो हरेक समयमा उहाँले चाहिँ नि यो शब्दलाई दोहोऱ्याइराख्नुहुन्छ। परमेश्वरको राज्यमा अगाडि बढ्नलाई अझ गाह्रो छ। त्यसैले तपाईँलाई कसैले गाली गर्दैछ, तपाईँलाई कसैले सराप्दैछ, तपाईँप्रति कसैको नकारात्मक सोच विचार छ, तपाईँसँग भएको सबै चिज मेरा हुन्, मेरो हो भन्छ भने पनि ठिकै छ, त्यसैको हो, त्यसैलाई दिनुहोस्, उसैको भन्नुहोस् न। तपाईँलाई सराप्नेसँग पनि ठिक छ, धन्यवाद, हजुरले जे जान्नुभयो त्यही गर्नुभयो, नम्र भएर, कोमल हृदयको भएर प्रभु येशूको नाउँमा जानुहोस्। क्रुसको फेदमा सारा गाली गलोचलाई बिसाएर त्यो व्यक्तिको निम्ति तपाईँले पश्चाताप गर्नुहोस्, त्यो व्यक्तिको निम्ति तपाईँले चाहिँ नि आशिष पाउनुहोस् अनि त्यो व्यक्तिलाई तपाईँले नसराप्नुहोस्। तपाईँलाई स्वर्गबाट फेरि पनि स्वर्गीय प्रेम तपाईँले पाउनुहुनेछ। आज त्यो स्वर्गीय प्रेम आज पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरले दिनुहुन्छ। हालेलुया। अनि त्यसैले जे असल छ त्यसमा लागिरहौँ, खराब कुराहरूबाट टाढा बसौँ। धन्यवाद छ परमेश्वरलाई, असल वचन अनि असल समय दिनुभयो, हामीलाई मिठो निद्रा दिनुभयो, त्यसको निम्ति पनि धन्यवाद छ परमेश्वरलाई। यो बिहानीको सेवाको प्रार्थनामा जाउँ, आउनुहोस्। हामी सबैजना जस्तो अवस्थामा छौँ, जहाँ छौँ, कतिपय साथीहरू बिस्तारमै सुतिराख्नु भएको छ होला, कतिपय साथीहरू उठ्दै ब्रस गर्दै नुहाउँदै हुनुहुन्छ होला, कतिपय भान्सा किचनमा काम गर्दै हुनुहुन्छ होला। तर पनि हामी जहाँ छौँ, जस्तो ठाउँमा छौँ, त्यो सबै ठाउँबाट चाहिँ नि हामीले परमेश्वरको पवित्र आत्मालाई प्रज्वलित बनाऊ र प्रभुको सेवा गर्दै रहौँ। हालेलुया। आउनुहोस्, धन्यवादको केही प्रार्थना परमेश्वरलाई चढाउँ अनि आजको वचनबाट हामी बिदा हुनेछौँ। धन्यवाद छ पिता पुत्र पवित्र आत्मा येशू, तपाईँको महिमा अनि प्रशंसा भएको छ। साँच्चीकै मेरो परमेश्वर, रातभरिको निन्द्राबाट तपाईँले बिउझाउनु भयो, असल बिहानी दिनुभयो, सुन्दर सपना दिनुभयो, तपाईँलाई धन्यवाद छ मेरो परमेश्वर। जो जतिले यो प्रार्थना सुन्दै हुनुहुन्छ, हरेकको प्राण आत्मा शरीर तपाईँको हातमा राख्दछु। प्रभु, आजको वचन अति आशिषमय थियो। सुन्दर बिहानीमा तपाईँले दिनुभएको असल वचनको निम्ति तपाईँलाई धन्यवाद छ। हो मेरो यहोवा, जब हामीले प्रेम गर्छौँ, भातृ प्रेम गर्दछौँ, जब हामीलाई अर्काले श्रापे पनि प्रभु उहाँहरूको निम्ति प्रार्थना गर्न सक्ने त्यो प्रेमको प्रार्थना तपाईँले दिनुहोस् परमेश्वर। एकले अर्कालाई सहेर अतिथि सत्कारसँग प्रेम गर्न सक्ने आशिष हुनसक्छ। कतिपय ठाउँमा, कतिपय घर परिवारमा आज श्रीमान श्रीमतीको मनमुटाव छ, छोराछोरीको मनमुटाव छ, गाली गलोचहरू छ, मुखबाट नपस्ने खालका गाली गलोचहरू निस्किन्छन्। तर पनि प्रभु ती गाली गलोचहरूलाई प्रभु आशीर्वादको रूपमा परिवर्तन गर्ने त्यो शक्ति तपाईँले दिनुहोस् भनिकन प्रार्थना गर्दछु। हो मेरो परमेश्वर, तपाईँको प्रेमले प्रभु खराब चिजबाट अलग बस्न र असल चिजमा लागिरहने प्रयत्नका साथ आशिष दिनुहोस् मेरो परमेश्वर। मेरो यहोवा, म तपाईँलाई धन्यवाद दिँदछु। तपाईँको पवित्र आत्माले भर्नुहुन्छ, तपाईँले जान्नुहुन्छ हामीलाई के कुराको आवश्यकता छ अनि कुन कुराको आवश्यकता छ भने। जो जतिले यो सुन्दै हुनुहुन्छ, ओ प्रभु आज संसारभरि फैलाउनुहोस् यो वचनलाई। ओ परमेश्वर येशू मसीह, म प्रार्थना गर्दछु, आज प्रेम नभएका कारणले कतिका घर परिवार टुटफुट भएका छन्, श्रीमान श्रीमतीहरू अलग अलग बस्ने सम्म पुगिसकेका छन्, सम्बन्ध विच्छेदका आत्माहरू आइसकेका छन्, कतिपय विश्वासी मण्डलीहरूमा पनि टुटफुट आएको छ, संसारका कुराहरूले लत्याएका छन्। किनभने प्रभु त्यो ठाउँमा प्रेम भएको छैन। आज प्रेमले सबै कुरालाई सम्बन्धमा राख्दछ। प्रेम हटी हुँदैन हो परमेश्वर, प्रेम सहनशील हुन्छ। आज त्यो सहनशीलको हातमा तपाईँ परमेश्वरले हालिदिनुहोस्। प्रभु येशू मसीह, जो जतिलाई आजको समयमा यसै घडी सम्बन्धबाट छुट्न लागेका हृदयहरूलाई पनि प्रभु प्रेमको आत्माले भरिदिनुहोस्। टुटेका मनहरूमा पवित्र आत्माको मलमपट्टि लगाउनुहोस् परमेश्वर। तपाईँको प्रेमको मलमपट्टि बहुमूल्य छ अनि तपाईँले दिनुभएको त्यो प्रेमको मलमपट्टिद्वारा प्रभु त्यो परिवारमा आशिष एकता दिनुहोस्। हो मेरो परमेश्वर, गाली गलोचहरू आउने ओठ जिब्रोमा येशूको रगतको लगाम लगाउँदछु। मेरो परमेश्वर, गाली गलोचहरू होइन, कुनै बेलामा चित्त दुख्न सक्छ, मन दुख्न सक्छ, अन्धकारबाट दुष्टले विभिन्न किसिमका रिस रागहरू हालिदिन सक्छ। त्यो बेलामा प्रभुको वचनलाई अध्ययन गरिकन त्यहाँ वचन सिकाउन सक्ने आशिष दिनुहोस्। मेरो परमेश्वर, मेरो यहोवा, तपाईँलाई धन्यवाद छ। ओ प्रभु, यो प्रेम, तपाईँको प्रेम संसारभरि फैलिन आवश्यकता छ। आज जतिले प्रार्थना सुन्दै हुनुहुन्छ उहाँहरूको हृदयमा पनि अन्धकारका बाधा अर्चनाहरू छन् भने येशूको नाउँमाथि सबै अन्धकारलाई हकार्दै पवित्र आत्माको प्रेमले भर्नुहोस् भनिकन प्रार्थना गर्दछु। मेरो परमेश्वर, म स्वयं आफै पनि तपाईँको चरणमा छु। मेरो छोरालाई, मेरो छोराहरू अनि मेरो श्रीमतीलाई, मेरो छरछिमेकलाई तपाईँको हातमा राख्दछु। प्रभु येशू, धन्यवाद छ तपाईँलाई। तपाईँको प्रेमबाट मलाई टाढा नराख्नुहोस्। निरन्तर तपाईँको प्रार्थना, तपाईँको वचन, तपाईँको सेवाकाईमा लागिराख्न सकौँ भनेर आशिष दिनुहोस्। धन्यवाद छ मेरो परमेश्वर। सबै आधार भक्तिमा तपाईँ परमेश्वरमा चढाउँछु। बेलुकाको सूर्यास्तसम्म अहिलेदेखि दिनभरि गरिने काम कुरा, यात्रा, सबै कुरा तपाईँ परमेश्वरको हातमा राख्दछु। आशिष अनि अनुग्रह माग्दछु जीवित अनि दयालु प्यारो प्रभु येशूको उच्च अनि पवित्र नाउँमा, आमेन, आमेन, आमेन। जय मसीह, जय मसीह, जय मसीह। बेलुकीको सेवामा भेट हुने बाचा सँगसँगै अहिलेको बिहानीको सेवाबाट पनि बिदा हुन चाहन्छौँ। जय मसीह।